आदरणीय दर्शक महानुभाव नमस्कार। यति बेला दिपेन्द्र भट्टराई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यति बेला रामपुर नगरपालिका वडा नम्बर 5 यो ज्येष्ठ नागरिक ज्ञान केन्द्र रामघाट धामबाट यहाँहरू माझमा आएको छु। आजकै दिन यो विशेष गरी रामपुर नगरपालिकाद्वारा सञ्चालित यो ज्येष्ठ नागरिक ज्ञान केन्द्र रामघाट धामको सञ्चालनका लागि आजबाट उद्घाटन हुँदैछ। आज 11 बजे उद्घाटन हुँदैछ। सम्पूर्णलाई उपस्थितिको लागि अनुरोध गर्छु। ज्येष्ठ नागरिकहरूको सम्मानका लागि रामपुर नगरपालिकाले गरेको यो कदम असाध्यै सराहनीय छ, निकै उत्कृष्ट लागेको छ। बेहुली झैँ सिँगारिएको छ, यो अति सुन्दर लागेको छ, निकै आकर्षक छ। सम्पूर्णलाई उपस्थितिको लागि अनुरोध गर्दछु। यो ज्येष्ठ नागरिक ज्ञान केन्द्र रामघाट धाम निकै सुन्दर छ। यो ऐतिहासिक, धार्मिक एवं पौराणिक स्थल रामघाट धाममा यो ज्येष्ठ नागरिकहरूलाई विभिन्न किसिमका कक्षाहरू सञ्चालन गर्दै आउने प्लानिङमा छ। विशेष गरी सङ्गीतका कक्षाहरू, उहाँहरू यहाँ बिहान आउनुहुन्छ, रामपुर नगरपालिकाको सवारी साधनमा आउनुहुन्छ। आइसके पछाडि यहाँ बस्नुहुन्छ, दिउँसोभरि बस्नुहुन्छ। एउटा मनलाई शान्ति बनाउनेको लागि यो क्षेत्रमा आएर प्राकृतिक हराभरा सँगसँगै यो राम भगवान्ले यो ठाउँमा बास गरेको ठाउँ रामघाट धाममा आएर बसे पछाडि एउटा असाध्यै आफ्नो दुःख साट्ने, एउटा पारिवारिक जमघट हुने यो ठाउँमा विशेष एउटा व्यक्तिहरूको सम्मानका लागि, ज्येष्ठ नागरिकहरूको सम्मानका लागि रामपुर नगरपालिकाले गरेको यो कर्मप्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज उद्घाटन हुँदैछ मनोचिकित्सक डाक्टर विवेकानन्दको समूह उपस्थितिमा यो आज यो सभाका एउटा सभासँगै कार्यक्रम उद्घाटन गरे पछाडि 3 दिनसम्म कार्यक्रम चल्ने भन्ने जानकारी प्राप्त गरेका छौँ। यो गेट हो, मूल प्रवेशद्वार रामपुर ज्येष्ठ नागरिक स्कुल रामपुर नगरपालिकाबाट सञ्चालित भन्ने लेखेको छ। रामपुर नगरपालिका वडा नम्बर 5 रामघाट धाम। सबैजनालाई आज आइदिनुको लागि समेत हार्दिक अनुरोध गर्दछु।